डिल्लीराम खनालजी नमस्कार।
नमस्कार।
अब नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित भएको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ? संसदबाट पारित भयो नि त बहुमतले।
अनि बहुमतले पारित हुँदा अनि के आपत्ति के मान्नु यसमा?
होइन, नागरिकता विधेयक जस्तो जटिल विषय, संवेदनशील विषय जो सार्वभौम सत्तासँग जोडिएको छ, त्यसलाई तपाईँले सहजताका लिइदिने, सहजताका साथ लिइदिने?
होइन, यसलाई असहजताको चाहिँ नि कारण मान्नुपर्ने चाहिँ के त? जुन अपराधीहरूले यो देशको चाहिँ नि नदी बेचेर खाए, यो राष्ट्रको अखण्डता बेचेर खाए, सिङ्गो चाहिँ नि धर्म बेचेर खाए, यहाँ जातीय सद्भाव चाहिँ तपाईँको चाहिँ सिद्ध्याउने खेती गरे, धार्मिक सद्भाव चाहिँ तपाईँको चाहिँ सिद्ध्याउने खेती गरिराखेका छन्, होइन? अनि त्यो नागरिकता अनि कुन नयाँ कुरो नै आएन कि
त्यसो भए नागरिकता सहजताका साथ,
भोलिका दिनमा तपाईँको चाहिँ नि यो राष्ट्र चाहिँ हामीलाई कुनै पनि चाहिँ तपाईँको चाहिँ विकसित राष्ट्रका एक दुईवटा टापुमा चाहिँ नि हामीले चाहिँ राम्रोसँगले बस्न पाउने भयौँ र त्यो हाम्रो श्री सम्पत्ति लगेर चाहिँ मोज मस्ती गर्न पाउँछौँ भन्ने ग्यारेन्टी भयो भने देशै पनि बेचेर खाइदिने चाहिँ नि कुख्यात देशद्रोहीहरू चाहिँ शासन सत्तामा बसेपछि नागरिकताको चाहिँ पछाडि किन लाग्ने? यिनीहरू यही गर्नका लागि बसेका हुन् शासन सत्तामा।
त्यसो भए नागरिकता विधेयक जुन हिसाबले पारित गरियो, यसले भोलि बिहान नेपाललाई फिजीकरणको बाटोमा लान्छ, देश नै अस्तित्वमाथि सङ्कट पर्छ भन्ने किसिमका आवाज पनि उठिरहेछ नि।
अहिले त उठाउनेहरूले उठाउँदै गर्लान्, म चाहिँ उठाउँदिनँ। के हुन्छ त?
त्यसो भए नागरिकता विधेयकलाई तपाईँले सहजताका साथ लिनुहुन्छ, यो ठिक हो?
होइन, यो असहजता एकदम यो हुने नि, यिनीहरू यही गर्नका लागि बसेका छन् भनेर मैले बारम्बार भनेको कि होइन?
अनि तपाईँलाई राष्ट्रवादी किन भन्ने?
किन भन्नु त मलाई? मलाई भन्नु भनेको होइन, मैले चाहिँ नि मलाई राष्ट्रवादी भन्नुहोस् भनेको छु र कहिले?
तपाईँ राष्ट्रघाती हो त्यसो भए। होइन, राष्ट्रवादी कुरा गर्नुहुन्छ नि त बारम्बार, तर अहिले त तपाईँ विरोधाभासका कुरा गर्नुभयो।
होइन, अब गरेर के गर्नु? जति चाहिँ भन्यो हुँदैन, अब यस्तो यो गर्नु हुँदैन, यी अपराधीहरूको चाहिँ यो जुन व्यवस्था छ यो चाहिँ उखेलेर फालौँ, हामी जनता चाहिँ मिलौँ न भनौँ, लाग्दैन, जनतै छैनन्।
किन छैनन् जनता?
छन् नि काङ्ग्रेसका चाहिँ तपाईँको चाहिँ आछी पुस्ने छन्, एमालेका चाहिँ तपाईँको चाहिँ कट्टु टकटक्याउनेहरू छन्, अनि यस्ता नामर्द जनता भएका ठाउँमा होइन, अनि तपाईँको फिजीकरण होस् कि सिक्किमीकरण होस् कि, किन टाउको दुखाउनु तपाईँ हामी दुई चारजनाले?
जनता त विरोध गरिरहेछ नि। होइन, प्रचण्ड र आर्जु भारतबाट नेपाल फर्किसकेपछि यो नागरिकता विधेयक पारित भएको छ नि, यो कनेक्सन तपाईँले हेर्नुहुन्छ, प्रचण्डको भारत भ्रमणको कनेक्सन?
यो त तपाईँहरू अहिले नै देख्दै हुनुहुन्छ, मैले त पहिलेदेखि भनिरहेको छु, यो काङ्ग्रेस र माओवादी भन्ने यी दुइटै आतङ्ककारी देशद्रोहीहरू एउटै चाहिँ नि तपाईँको चाहिँ नि यो पश्चिमा चाहिँ नि मिसनरीहरूका शक्ति राष्ट्रहरू नै भनिदिउँ न, उनीहरूको अवैध गर्भधारणबाट चाहिँ जन्मिएका यी अपराधीहरू हुन् भनिरहेको छु मैले, अवैध सन्तान हुन्। अनि अवैध सन्तानले हामी वैधानिक नेपालीमाथि न्याय गर्छन् त? यो देशको सबैभन्दा कथित चाहिँ देशद्रोही चाहिँ पार्टी भनेको नेपाली काङ्ग्रेस हो। यो मान्छेहरूले यो कुरो बुझेका छैनन्। त्यस पछाडि चाहिँ यिनीहरूले माओवादी पनि जोडियो। यिनीहरूलाई थाहा थिएन हामी चाहिँ एउटै बाउका सन्तान हौँ भन्ने कुरो यिनीहरूलाई कति बेला थाहा भयो भने दिल्लीमा 12 बुँदे गराइदियो नि यिनीहरूले। हो, त्यति बेला ओहो गिरिजा जेठो, माधव माइलो, प्रचण्ड कान्छो, अनि अरू त तपाईँ झड्केर त थुप्रै छन् बायाँ बायाँ बस्ने। अनि यस्ताबाट अनि यहाँका चाहिँ धरतीपुत्रहरूको चाहिँ रक्षा हुन्छ, यो नेपाल र चाहिँ नेपालीको रक्षा हुन्छ भनेर तपाईँहरू अझै पछि लाग्दै हुनुहुन्छ यस्ता चाहिँ अपराधीहरूका पछि। अनि मलाई तपाईँले देशद्रोही सम्झिनुभयो।
त्यसो भए तत्कालीन नेकपा सरकारले त 7 वर्षको प्रावधान राखेको थियो नि त, यदि नेपालीले विदेशीलाई बिहे गर्छ भने उसले नागरिकता पाउनको लागि 7 वर्ष कुर्नुपर्ने। अब त्यो व्यवस्थाबाट परिवर्तन भएर अब सहजताका साथ पाउने भइसकेपछि नागरिकता त सहजताका साथ पाउने भयो, त्यसको दुरुपयोग हुन सक्छ कि सक्दैन?
अहिलेसम्म सदुपयोग चाहिँ के चाहिँ भएको छ र नागरिकता चाहिँ तपाईँ सदुपयोगको कुरा गर्दै हुनुहुन्छ, के कुरो चाहिँ सदुपयोग गर्दै यिनीहरूले? जे कुरो पनि दुरुपयोग गरेर सिद्ध्याउने हो, त्यही हो नागरिक।
त्यसो भए तपाईँ हामी बोल्नुको कुनै तात्विक अर्थ छैन?
होइन, अर्थै रहेन भने कि अब जिउँदा सोध किन सोध्नुहुन्छ त?
किन बोलिरहनुहुन्छ तपाईँ त्यसो भए बारेमा? डिल्लीराम खनाल च्यानलबाट त तपाईँ प्रस्तुत भइरहनुहुन्छ नि त,
च्यानल त जे राखे पनि भइगयो नि, प्रचण्ड भनेर नाम चेन्ज गरिदिनुहोस् न,
जनताले त हेरिरहन्छन्, तपाईँलाई साथ दिइरहेका छन्।
साथ दिया भए यो हुन्थ्यो हालत। आफै अल्पमतमा पर्ने भए देख्दा देख्दै नेपाली जनताहरू जो वास्तविक नेपाली हो नि
ए, नेपालको रैथाने, नेपालको मूलवासीहरू अल्पमतमा पर्छन्। अब
त्यही देखिएन त। अब
कुन बाटोमा जाँदैछ त्यसो भए देश?
देश त त्यही अघि तपाईँले जुन बाटोमा भन्नुभयो त्यही बाटोमा गइरहेको छ त।
त्यसलाई रोक्न सक्ने अवस्था छैन भन्दै हुनुहुन्छ तपाईँ?
अवस्था छ
के अतिरञ्जित गर्दै हुनुहुन्छ तपाईँ?
होइन, अवस्था चाहिँ छ है।
के
अझै पनि यी दलका झोलाबाट हामी चाहिँ पशु होइनौँ, यसरी चाहिँ यिनीहरूले बाँध्दाखेरि बाँधिने, यी दलाल नेताले बाँध्दा बाँधिने हामी पशु होइनौँ भनेर दाम्लो चुडाएर चाहिँ नि जनता, नेपाली जनताबाट सडकमा चाहिँ नि नेपाली जनता आयो भने सम्भव छ।
तर नेपाली जनता तिनै जनता हुन् जो सडकमा पनि आउँछन्, तिनै जनता हुन् यी शीर्ष नेताहरूलाई साथ दिन्छन् चुनावमा। यो त नेपाली जनतामाथि पनि अलिकति प्रश्न उठ्ने स्थिति हो।
अनि चुनावै
नेपाली जनताले विवेक प्रयोग गरेर चुनावमा भोट दिँदैनन्, जनतालाई पैसाको प्रलोभनमा पर्छन् भन्ने किसिमका व्याख्या र विश्लेषण त भइरहन्छ नि नेपालमा।
दुर्गा प्रसाईको अहिले एउटा भिडियो भाइरल भएको छ, थाहा छ? एकजना नेताको घरमा खिचेको भिडियो, पैसाका चाहिँ देख्नु होला नि गोदाम कसरी ब्रह्मलुट गरेका छन्। अनि त्यही पैसाले जनतालाई चाहिँ मासु भात खुवाउने हो, दारू पानी खुवाउने हो, भोट किन्ने हो, जनता किन्ने हो के? अनि बिकेका जनताले अनि तपाईँको विद्रोह गर्लान् भनेर पत्याउनु हो तपाईँ हामीले? बौद्धिक जग्गा बिक्री को के बिक्री, कुन कुन वर्ग बिक्रीमा भएन कि यो राष्ट्रमा? आफूले आफूलाई चाहिँ खुल्ला लिलाममा चाहिँ डाक बडाबडमा चाहिँ बिक्रीमा राखेका छन् नेपाली जनता। हो, त्यो गर्नु भएन भनेर आयो मैले।
अब अर्को विषयमा म केन्द्रित हुन चाहन्छु। प्रदेश 1 को राजधानीको नामाकरणको विषयलाई लिएर यति बेला विवाद पनि चर्किएको छ। यदि भनेको नाम भएन भने आठौँ प्रदेश गराउन पनि हामी तयार हुन्छौँ भन्ने किसिमका आवाज सुनिरहँदाखेरि यो प्रदेश संरचना नेपालमा वास्तवमा अभाव सिद्ध भएको हो। अहिलेसम्म आइपुग्दा हामीले प्रदेशको नामाकरण त गर्न सकेका छैनौँ भनेपछि प्रदेश सरकार पूर्ण रूपमा असफल भएको यसलाई मान्न मिल्छ?
व्यवस्थै कहाँ सफल छ त? व्यवस्था नै असफल भइसके पछाडि तपाईँको प्रदेश सरकार सफल असफलताको त त्यो कुनै बिन्दु नै भएन नि। तर मुख्य कुरो के हो भने अहिले त्यहाँ जुन नामाकरण जुन भनिएको छ नि त, कतिसम्म बेकुफ बनायो चाहिँ एउटा प्रचण्ड भन्ने एउटा धन्धोकारीले।
यो प्रचण्डले बनाएको हो यो खेल?
सुन्दै जानु न, अरुण पूर्वका 9 जिल्ला लिम्बुवान प्रदेश हुनेछ भनेर चाहिँ भनिदियो प्रचण्डले धनयुद्ध ताका। अनि बिचरा सोझा लिम्बूहरू, मलाई अचम्म लागेको छ कि यसमा। अरुण पूर्वका 9 जिल्ला भनेपछि त झापा, मोरङ, सुनसरी पनि पऱ्यो नि त। अनि त्यसलाई यो चाहिँ कोचिला प्रदेश भनेर चाहिँ तलका चाहिँ तराईका रैथाने नेपालीहरूलाई ती उल्लु बनाइदिए है। पत्याउने पनि फेरि कस्ता,
तपाईँ पनि पत्याउनु भयो
मैले कहाँ पत्याएँ? मैले त त्यही बेलादेखि चाहिँ यो अपराधीहरूका चाहिँ विरुद्ध मैले भण्डाफोर चाहिँ गरिरहेको हो, आफूले जे जति सक्यो त्यति गरिरहेको हो। अब त्यहाँनिर के छ भन्दाखेरि किराँत प्रदेशका कुराहरू पनि आए, लिम्बुवान प्रदेशका कुराहरू पनि आए। अब त्यहाँ चाहिँ नि यता वल्लो किराँत, पल्लो किराँत, माझ किराँतका कुराहरू छन् र विशेष गरी नेपाल एकीकरण ताका पनि तपाईँको चाहिँ नि किराँतसँग चाहिँ सम्झौता होइन कि त्यो। यता खुम्बुहरूसँग लडाइँ भएकै हो, लडाइँमा चाहिँ नि उनीहरूले हार बेहोरेकै हुन् होइन। र यता लिम्बुवानसँग चाहिँ कस्तो भएको थियो, त्यो सम्झौता भयो कि। सम्झौता किन भयो गरिन्छ भन्दाखेरि जित्न सकिएन भने सम्झौता एग्रिमेन्ट हुने हो नि त होइन। 5 वर्षसम्म लडाइँ चल्या हो। पछि चाहिँ पृथ्वीनारायण शाहको चाहिँ लालमोहर पनि त्यहाँ छ मसँग। बाबु त्यो पुस्तक ल्याउ त यता। त्यहाँनिर तपाईँको कस्तो छ भने एकदम पछि रणबहादुर शाहकै पालासम्ममा पनि तपाईँको चाहिँ नि लिम्बूहरूसँग चाहिँ यसरी चाहिँ लिखित चाहिँ तपाईँको चाहिँ सम्झौतै भयो कि। यो पुस्तक चाहिँ तपाईँको चाहिँ नि लेख्नु भएको छ हर्कबहादुर योङ्गा है, लिम्बू नै हो उहाँ, हाम्रो चाहिँ पूर्वकै हुनुहुन्छ। अब लिम्बूहरूसँग भनेको चाहिँ पछिसम्म पनि यो विवादहरू त आइरहेको, कोही चाहिँ तपाईँको कतिपय लिम्बूहरू चाहिँ तपाईँको चाहिँ एग्रिमेन्ट त गरे, तर नगर्नेहरू चाहिँ भागेर उता सिक्किमतिर गएको थिए कि। अनि सिक्किमै फौज लिएर पनि चैनपुरमा चाहिँ विद्रोह उत्पात मचाएको थिए। त्यो चाहिँ गलतै थियो। किन भन्दाखेरि यहाँभित्रको समस्या त यहीँबाटै समाधान गर्ने हो नि त, बाहिरी सेना ल्याउने होइन नि त। त्यो भुल त तपाईँको चाहिँ पछिल्लो समय राजा जयप्रकाश मल्लले पनि गरे हुन्। इस्ट इन्डियाको फौज त झिकाएको हो नि त यहाँ, हो त्यो गलत थियो। यहाँभित्र चाहिँ भएको समस्याको समाधान भनेको हामी आफैले खोजेर चाहिँ होइन, त्यसलाई समाधान गर्नुपर्छ। समस्या के हो, निराकरणको उपाय के के हो, कसरी अवलम्बन गर्ने भनेर हामीमा पो छलफल हुने हो त, बाह्य हस्तक्षेप त हुँदैन नि त। त्यसो भए हुनाले अहिले किराँत प्रदेश लिम्बुवान भनेको छ। अब किराँत चाहिँ तपाईँको चाहिँ नि किराँत एउटा काल थियो नि त, तपाईँको चाहिँ महिषपाललाई चाहिँ गोपाल वंशीहरूले चाहिँ पराजित गरे होइन। गोपाल वंशी पछाडि भनेको लिच्छवीहरू आए होइन।
होइन? गोपाल वंशी, महिषपाल, किराँत, इतिहासलाई गलत अपव्याख्या नगर्नुहोस् है।
गोपाल वंशी किराँत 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 होइन, सुन्नु न मैले भन्दैछु, महिषपाल होइन, गोपाल वंशीहरू, त्यस पछाडि चाहिँ किराँतहरू होइन, त्यस पछाडि पो लिच्छवीले
गोपाल, महिषपाल, किराँत हुँदै लिच्छवी हुँदै हामी इतिहास बढ्दै जान्छ।
होइन, त्यस पछाडि मल्ल, सुन्नु न, त्यस पछाडि मल्ल। मल्लहरूको पालामा धेरै चाहिँ राज्यहरू टुक्रिए कि, विभाजित भयो भनौँ न। अब त्यो अवस्थामा आइपुग्दाखेरि बडा महाराज पृथ्वीनारायण शाहले ओहो यसरी टुक्रेर फुटेर त भएन भन्ने कुरो त त्यहाँ आएको छ नि त। त्यो भएर पो यो चाहिँ हामीले चाहिँ होइन यो भूमि प्राप्त गऱ्यौँ। तर यो जुन भूमिमा हामी सीमित छौँ नि अहिले, यति मात्रै होइन नि त नेपाल त। मासतिर चाहिँ तपाईँको चाहिँ कैलाश मानसरोवर पनि हाम्रै थियो कुनै समय, आसाम हाम्रै हो, किल्ला काँगडाको त मैले भनिरहनु नपर्ला होइन। यो हिसाबले गर्दाखेरि अहिले अब प्रदेश एकको किराँत राख्ने कि लिम्बुवान राख्ने भन्ने कुरा, र मैले चाहिँ नि त्यहाँ राई लिम्बू चाहिँ नि होइन बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरो एउटा सङ्गत पनि छ उहाँहरूसँग होइन, एउटा हाम्रो त चाहिँ तपाईँको भावनात्मक एउटा सम्बन्ध पनि हुन्छ कि हाम्रो मिश्रित बसोबास हो। मेरो पनि चाहिँ तपाईँको चाहिँ दमकमा जहाँ घर छ त्यहाँ वरिपरि सबै तपाईँको चाहिँ राई लिम्बूहरूको बस्ती नै छ कि त्यहाँ पनि। अब यहाँनिर आएर हामीले के बुझ्नुपर्छ भने अब सुरुमा त्यसरी किराँत सभ्य, किराँत फेरि कसैले धर्म भनेका छन्, कसैले जात भनेका छन्। किराँत भनेको किराँत त एउटा सभ्यता हो नि त, जस्तो धर्म सनातन हो फेरि किराँतीहरूको पनि।
किराँत सभ्यतासँग जोडिन्छ।
र यहाँ चाहिँ तपाईँको चाहिँ एउटा नदी किनारबाटै तपाईँको चाहिँ सभ्यताको विकास भनेका छन्, जस्तो सिन्धु घाटीको सभ्यता भन्दै हामी हिन्दू कहलियौँ कालान्तरमा, तर हाम्रो धर्म त खास चाहिँ सनातन नै हो नि त। त्यो भए हुनाले यहाँ तपाईँको कस्तो ठ्याक्कै जोडिन्छ भनेदेखि हेर्नुहोस् है, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि त्यसरी धन राई चाहिँ मुख्यमन्त्री थिए, हेर्नुहोस् एउटा किराँत सभ्यताकै बच्चो हो नि त। अनि त्यस पछाडि चाहिँ कस्तो गर्यो भने यिनीहरूले किराँतीहरूको चाहिँ जन्मदेखि मृत्युसम्मको जति पनि संस्कारहरू छन् नि त्यो खुवालुङसँग जोडिन्छ कि। तपाईँको चाहिँ नि अरुण तमर र यताबाट गएको सुनकोसीको त्यो त्रिवेणी जहाँ छ त्यहाँ एउटा ढुङ्गा छ जसलाई खुवालुङ भनिन्छ। अब यो हर्कबुङ मुकुबुङ रिप्लाबुङ चाहिँ नि यसरी चाहिँ नि किनारै किनार आउँदाखेरि त्यो केराको घारीहरू काट्दै पन्छाउँदै आउँदाखेरि चाहिँ बाटो खुलेन, नखुलेपछि गौँथली चराको चाहिँ भोग दिए जेठाले, अनि बाटो खुलो उनी उता गए। अनि त्यस पछाडि कस्तो कतिपय किराँतीहरूले चाहिँ तपाईँको यो बाख्राको चाहिँ खाँदैन, त्यो केराको पातमा चाहिँ बहिनीको चाहिँ त्यो औँलाको चाहिँ होइन यसरी चाहिँ काटेर भोग दिँदाखेरि त्यो केराको पात बाख्राले खायो भन्ने कुराहरू पनि छन्। यहाँ धेरै कुराहरू जोडिएका छन् किराँतीहरूसँग। अब ठ्याक्कै चाहिँ केपी शर्मा ओलीले के गर्दै त भन्नुहुन्छ भने त्यो ढुङ्गा जुन छ नि खुवालो फुटाउनको लागि बजेट नै विनियोजन गरे, त्यो चाहिँ प्रदेश सरकारले पनि तपाईँको चाहिँ होइन समर्थन जनायो। भन्छ यहाँ हामीले के बुझ्नुपर्छ भने म किन नेपाली बन्नुहोस् तपाईँहरू पहिले भनिरहेको छु भने नि, त्यही ठाउँबाट दमक त्यो जुन अहिले केपी शर्मा ओलीले निर्वाचित भएको क्षेत्र छ नि त्यहाँ तपाईँको चाहिँ नि किराँत समुदायहरूको बाक्लो चाहिँ नि उपस्थित छ, मतदाता निकै छन् त्यहाँ। अब अहिले चुनाव मानिलिउँ भयो भने तिनै किराँती समुदाय जो जो हुनुहुन्छ नि उहाँहरूले अब तिनै केपी शर्मा ओलीलाई भोट दिएर चाहिँ जिताउनुहुन्छ। अनि यो के अर्थ भयो? जसले आफ्नो जन्मदेखि मृत्युसम्मको संस्कारमा जोडिएको खुवालुङ त्यो फुटाउनको लागि बजेट चाहिँ विनियोजन गरेको छ। यस्ता मान्छेलाई तपाईँहरू चाहिँ के भन्ने अब, ल भन्नुहोस् त। अनि तपाईँको चाहिँ नि ठ्याक्कै शेरधन राई उनले चाहिँ त्यो मर्म बुझ्नु पर्दैन, आफ्नो संरक्षण आफू गर्न सक्दैनन् भने अनि अरूको संरक्षण गर्छन् यी अपराधीहरूले। र ठ्याक्कै तपाईँलाई मैले सम्झेँ अहिले यता लिम्बूहरूको फेरि कस्तो छ भने लिम्बू समुदायहरूले आफ्नो दुश्मन चिन्न सक्नु भएन कि मुख्य कुरो। जस्तो सुभाष नेम्वाङ, उनलाई चाहिँ नि ठ्याक्क त्यहाँ मुखियाको रूपमा चाहिँ सभामुखको कुर्सीमा विराजमान गराइयो र त्यहाँबाट यिनले नेपाल राष्ट्रलाई धर्मनिरपेक्षतामा तल, किनभने तल ताली ठोक्ने भेडाहरूको जसलाई सांसद भन्ने गरेका छन्, मूर्ख देशद्रोहीहरूको जमात तल थियो, ताली पड्काउनु भने ताली पड्काए र सुभाष नेम्वाङले धर्मनिरपेक्षता। यदि चाहिँ त्यतिका ठाउँमा यी देशद्रोहीले यो राष्ट्र लिम्बुवान राष्ट्र हुनेछ भने भयो भने मलाई चाहिँ अलिकति चित्त बुझ्थ्यो कि त्यो पनि गरेनन्। भनेपछि त्यो गर्नका लागि यिनीहरूलाई त्यहाँ राखिएकै थिएन कि सर। भनेपछि यो किसिमको चाहिँ अहिले ज्यादती छ। कुनै पनि राष्ट्र चाहिँ तपाईँको सिद्ध्याउनु छ भने त्यो राष्ट्रमा भएका हरेक जात जातिका भाषा धर्म संस्कार संस्कृति समाप्त पार्नुपर्छ होइन। त्यसो भए हुनाले त्यही उद्योगमा लागे र यी देशद्रोहीहरू चाहिँ तपाईँको शासन सत्तामा हाबी भए र यिनीहरूले चाहिँ अहिले नागरिकता जुन भनिरहेका छन् भोलि चाहिँ त्यही क्षेत्रमा चाहिँ तपाईँको चाहिँ किराँतीहरू नै अल्पमतमा पर्ने चाहिँ अवस्था टड्का रूपमा देखाएको छु। र यो प्रदेश प्रदेशको चाहिँ तपाईँको नाममा चाहिँ यो बखेडा झिक्नुभन्दा प्रदेश खारेज अभियानमा चाहिँ बरु लाग्न मैले किराँत समुदायसँग पनि आग्रह गरेँ।
हस्, समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर यहाँलाई पनि।